जब प्रहरीले 21 वर्षीय युवतीको ब्राभित्र कन्डम र कन्डमभित्र कोकिनको झोल भेट्टायो, तब चकनाचुर भयो उनको भुटान पुग्ने योजना र करोडौं कमाउने सपना। साउन 23 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा यात्रुहरूको भिड सामान्यभन्दा केही पातलो थियो। कतार एयरवेजको विमानबाट भर्खरै ओर्लिएका यात्रुहरू आफ्नो गन्तव्यतर्फ हतारिँदै थिए। त्यही भिडमा थिइन् 21 वर्षीय ब्राजिलियन नागरिक इमिली मकाइले सान्तोस फरेरा। उनको सुन्दर अनुहारमा उमेरले दिने चञ्चलताभन्दा बढी एक प्रकारको तनाव र डर स्पष्ट देखिन्थ्यो। आज दिउँसो प्लेनबाट झरेपछि एयरपोर्टमा उनी आफूलाई अप्ठ्यारो हुने गरी हिँड्दै थिइन्। उनको हरेक पाइला नापिएको जस्तो थियो, हरेक चालमा एक प्रकारको असहजता थियो। उनको छातीमा बाँधिएको कालो ब्रा सामान्यभन्दा गाह्रौँ थियो र त्यो गाह्रौँपनले उनको श्वास प्रश्वासलाई समेत बिथोल्दै थियो। कालो ब्राभित्र लुकाइएका 10 वटा कन्डम, जसमा झन्डै 2 किलो तरल कोकिन थियो, जसले उनको शरीरलाई मात्र होइन मनलाई पनि थिचिरहेको थियो। त्यो झोल पदार्थ उनको भविष्यको सपना थियो, तर त्यही सपनाले अहिले उनलाई खोरमा पुर्याएको छ। ब्राजिलको साओ पाउलोको एक गरिब बस्तीबाट उनले देखेको सपनाको अन्तिम गन्तव्य यही कतै थियो होला, तर त्यो गन्तव्यसम्म पुग्ने बाटो यति कहाली लाग्दो होला भनेर सायद उनी आफैले पनि सोचेकी थिएनन् होला। उता विमानस्थलको एउटा कुनामा सादा पोसाकका केही प्रहरीहरू हरेक यात्रुको गतिविधि नियालिरहेका थिए। उनीहरू लागु औषध नियन्त्रण ब्युरो सिआइबीका अनुभवी अधिकारीहरू थिए। पछिल्लो समय ब्राजिलबाट दुबई वा टर्की हुँदै नेपालमा कोकिन भित्रिने क्रम बढिरहेको छ। त्यसैले यो रुटबाट आउने हरेक शङ्कास्पद यात्रु उनीहरूको वाच लिस्टमा हुने गर्छन्। एकजना जुनियर अधिकारीले यात्रुहरूको सूचीमा इमिलीको नाममा रातो घेरा लगाए। सर, यो प्रोफाइल हेर्नुहोस् त, उनले एसएसपी कृष्णप्रसाद कोइरालालाई देखाउँदै भने, ब्राजिलियन 21 वर्ष, दुबई ट्रान्जिट। तर सबैभन्दा अनौठो कुरा नेपालमा बसाई जम्मा 3 घन्टा, 3 घन्टापछि भुटानको फ्लाइट छ। एसएसपी कोइरालाले गहिरो नजरले स्क्रिनमा हेरे। उनको अनुभवले भन्दै थियो, केही गडबड छ, अर्थात् दालमा कुछ काला है। 3 घन्टाको लागि मात्र आउनेले होटेल किन बुक गर्छ? उसको रेकर्ड चेक गर, उनले आदेश नै दिए। इमिलीले नेपालमा छोटो बसाइका लागि पनि होटेल बुक गरेकी थिइन्, सायद आफूलाई एक सामान्य पर्यटक देखाउन। तर यही सानो गल्तीले प्रहरीको शङ्कालाई झनै बलियो बनाइदियो। इमिली अध्यागमन डेस्कमा पुग्दा उनको मुटुको धड्कन बढिरहेको थियो। अध्यागमन अधिकारीले उनको पासपोर्टमा छाप लगाइदिँदा उनले एक लामो सास फेरिन्, सायद अब खतरा टर्यो। तर उनलाई के थाहा, वास्तविक खतरा त अब सुरु हुँदै थियो। अध्यागमनमा पार गर्ने बित्तिकै दुईजना सादा पोसाकका प्रहरी उनको अगाडि देखा परे। एक्कासी इमिलीको अनुहारको रङ फेरियो। उनीले नजाने झैँ गरी मुस्कुराउने कोसिस गरिन्, तर प्रहरीले उनलाई एउटा छुट्टै कोठामा लगे। सुरुमा उनको लगेज झोला चेक गरियो। घन्टौँ लगाएर हरेक कुना कप्चा खोज्दा पनि केही भेटिएन। इमिलीको मनमा झिनो आशा पलायो, सायद अब म छुट्छु। तर एसएसपी कोइराला यति सजिलै हार मान्नेवाला भने थिएनन्। उनले इमिलीको असहज शारीरिक हावभाव र उनको आँखामा लुकेको डर देखिसकेका थिए। उनको शरीरलाई तलासी लिनुपर्छ, महिला प्रहरीलाई बोलाउनुहोस्, उनले आफ्ना सहकर्मीहरूलाई भने। एकजना महिला प्रहरी कोठाभित्र पसिन्। उनको व्यवहार शान्त र व्यावसायिक थियो, तर उनको आँखाले इमिलीको भित्री डरलाई छेडिरहेको थियो। म्याम, कृपया सहयोग गर्नुहोस्, उनले नम्रतापूर्वक भने। जब महिला प्रहरीको हात इमिलीको छातीमा रहेको ब्रासम्म पुग्यो, इमिलीको शरीर काँप्यो। ब्राको तौल र बनावट अस्वाभाविक थियो। प्रहरीको अनुभवी हातले तुरुन्तै थाहा पायो, भित्र केही लुकाइएको छ। यो के हो, महिला प्रहरीले सोधिन्। इमिलीको मुखबाट शब्द निस्केन। उनको आँखाबाट आँसुका धारा बग्न थाले। उनले ब्राजिलियन भाषामा केही बरबराउन थालिन्, जुन सायद माफी वा हारको स्वीकारोक्ति हुन सक्छ। महिला प्रहरीले एउटा सानो कैँची मगाइन् र सावधानीपूर्वक ब्राको भित्री कपडा काट्न थालिन्। कपडा च्यातिने बित्तिकै भित्रबाट रब्बरको सेतो सतह निस्कियो। 1 2 3 गर्दै जम्मा 10 वटा तरल पदार्थले भरिएका कन्डमहरू बाहिर निकालियो। ती सेता कन्डमहरू इमिलीका चकनाचुर भएका सपनाका प्रतीक जस्ता देखिन्थे। जब ती कन्डमहरू टेबलमा राखिए, इमिली भुइँमा थचक्क बसिन्।
उनको सारा हिम्मत, सारा आत्मविश्वास र भविष्यको सपना त्यही कोठामा बिलाएर गयो। उनी अब एक अन्तर्राष्ट्रिय तस्कर होइन, केवल एक डराएकी हारेकी 21 वर्षीय युवती भइन्। ब्युरोको प्रयोगशालामा परीक्षण गर्दा त्यो झोल शुद्ध कोकिन भएको पुष्टि भएको छ। 1 केजी 950 ग्राम तरल कोकिन, जसलाई सुकाउँदा पाउडर बन्थ्यो र जसको अन्तर्राष्ट्रिय बजार मूल्य करोडौँ पर्थ्यो। किन नेपाल बनिरहेको छ ट्रान्जिट? एसएसपी कोइरालाका लागि यो घटना एउटा ठूलो सफलता पनि थियो, तर यसले एउटा गम्भीर प्रश्न पनि खडा गरेको थियो। तस्करहरूले विभिन्न सामानमा लुकाएर वा क्याप्सुल बनाएर निलेर कोकिन भित्र्याउने गरेका छन्, उनी भन्छन्। तर यसरी झोलाकै रूपमा ब्राभित्र लुकाएर ल्याएको घटना भने यो पहिलो पटक नै हो। यो घटनाले नेपाल कसरी अन्तर्राष्ट्रिय लागु औषध तस्करहरूको लागि चाहिँ सुरक्षित ट्रान्जिट बन्दैछ भन्ने कुरालाई उजागर गर्छ। साउन महिनामा मात्रै यो तेस्रो ठुलो कोकिन बरामद भएको घटना हो। गत आर्थिक वर्षमा मात्रै करिब 19 किलो कोकिनसहित विदेशी नागरिकहरू पक्राउ परेका थिए। पक्राउ पर्नेहरू एमिली जस्तै भरिया मात्र हुन्। उनीहरू पैसाको लोभमा आफ्नो जीवन र भविष्य दाउमा राख्छन्। तर यसको पछाडि काम गर्ने ठुला अन्तर्राष्ट्रिय सञ्जालहरू सधैँ पर्दा पछाडि नै रहने गर्छन्। के यो कोकिन नेपाली बजारको लागि थियो या नेपाललाई केवल एक माध्यम बनाएर स्थलमार्ग हुँदै भारत वा चीन जस्ता ठुला बजारमा पुर्याउन लागि थियो? यो प्रश्नको उत्तर अझै रहस्यमय छ। त्यसैगरी यसको अनुसन्धान अहिले प्रहरीले गरिरहेको छ। एमिली अहिले प्रहरी हिरासतमा छिन्। सायद उनले सोच्दै होलिन्, कसरी साओ पाउलोको गल्लीमा देखाइएको केही हजार डलरको सपनाले मलाई काठमाडौँको चिसो हिरासतसम्म कसरी ल्याइ पुर्यायो। उनको 3 घन्टाको उडानले उनलाई भुटान होइन, वर्षौँ लामो जेल सजायको अँध्यारो सुरुङतर्फ धकेलिदिएको छ। यो घटना एक व्यक्तिको अपराधको कथा मात्र होइन, यो गरिबी, लोभ र अन्तर्राष्ट्रिय अपराधको त्यो जटिल जालोको कथा हो, जसमा एमिली जस्ता हजारौँ युवाहरू हरेक दिन अल्झिरहेका छन्। र जबसम्म यो जालोको मुख्य माकुराहरू समातिँदैनन् तबसम्म यस्ता भरियाहरूको पक्राउको श्रृङ्खला चलिरहनेछ। विमानस्थलमा प्रहरीको आँखा छल्न खोज्ने हजारौँ इमिलीहरू जन्मिरहेका छन् र उनीहरूका सपनाहरू कोकिनको झोलामा डुबिरहेका छन्। 21 वर्षीय इमिलीको पक्राउले नेपाल कसरी अन्तर्राष्ट्रिय कोकिन तस्करीको ट्रान्जिट बन्दैछ भन्ने डरलाग्दो यथार्थ उजागर गर्छ। उनको ब्राभित्र लुकाइएको तरल कोकिन बरामद हुनुले तस्करहरूले चाहिँ अपनाउने नयाँ तरिकालाई पनि सतहमा ल्याइदिएको छ। यो घटना गरिबी र छिटो धनी बन्ने लोभमा फँसेका युवा भरियाहरूको दुःखद कथा मात्र होइन, यसले ठुला आपराधिक सञ्जालहरूको सक्रियतातर्फ पनि एकातिर सङ्केत गरिरहेको छ। जबसम्म यी सञ्जालका मुख्य नायकहरू पक्राउ पर्दैनन् तबसम्म इमिली जस्ता हजारौं युवाहरूको भविष्य कोकिनको अँध्यारोमा बिलाइरहनेछ। प्रहरीको सफलता साँच्चै नै सराहनीय भए पनि यो घटनाले गम्भीर अनुसन्धानको माग समेत गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।